कोही पार्टी पुग्दैन, नेकपा पुग्छ, अरू पुग्दैन जस्तो लाग्यो। नत्र लवश्री नेउपानेले सोध्नै हुँदैन थियो कहाँ छ भनेर। त्यो ती छ, सोइल टेस्ट हुँदैछ। एकमा मात्र होइन, गोकुल गङ्गा गाउँपालिकाको जटापोखरी पनि केबुल कारको लागि बजेट आएको छ। एक नम्बर क्षेत्रमा चुनाव लड्दा घोषणा पत्रमा थिएन, तर अब त्यहाँ केबुल कार लान सकियो भने बुढेसकाल नेताहरूलाई पनि लागेको छ। अब हिँडेर जान जटापोखरी गाह्रो छ, त्यहाँ पनि पैसा पठाएको छ, तामेमा पनि लगेको छ। पैसा कमी छ कि भन्नै पर्दैन। विद्युतको एउटा सीमा छ, स्थानीय सरकारले कति गर्ने, प्रदेश सरकारले कति गर्ने, सङ्घीय सरकारले कति गर्ने। आज लिखु खोला विद्युतको हब भएको छ, भर्खरमा पुगेर पनि माहलो साइडपट्टि रामेछाप विद्युतको हिसाबले, पर्यटनको हिसाबले, कृषिको हिसाबले मात्र होइन, आजको यो ठाउँमा रामेछापलाई चिन्नु पर्यो भने किबीले चिन्ने, चौरी गाईको चिजले चिन्ने, लोकल कुखुरा र टर्कीले चिन्ने, एभोकाडोले चिन्ने मात्र होइन, गङ्गालाललाई पनि चिनाउनुपर्छ, पुष्पलाललाई पनि चिनाउनुपर्छ र मकै पर्वको खेतीको किताब लेख्ने कृष्णलाल अधिकारीलाई पनि चिनाउनुपर्छ। हाम्रो यो मकसद यहाँ पनि आउनुपर्छ। हाम्रो बुकलेटमा त्यो लेखिएको छ कि छैन, लेखिएको छैन भने समावेश गर्नु। अनि पाहुनालाई दिनु पर्यो काहीँ, मलाई अहिले थाहा छैन, जुनसुकै जिल्लामा कार्यक्रमका गयो टोकन अफ लभ, नेपालीमा
मायाको चिनो।
मायाको चिन्ह दिने चलन अरू अरू जिल्लामा खिचिसके। म अनुरोध गर्छु, मायाको चिन्हभित्र रामेछाप जुनार देखिनु पर्यो, तिनलाल देखिनु पर्यो, सैलुङ र तामे, जटापोखरी र खानादेवी देखिनु पर्यो, सुनकोशी र तामाकोशी देखिनु पर्यो। जान्ने मान्छेले खिच्नुहोस् नक्सा, एकैचोटि त दिँदाखेरि रामेछाप झल्किन्छ। कलाकार साथीहरूले किताब लेख्नुहोस्, गीत लेख्नुहोस्, रामेछापको गीत लेख्नुहोस्। हाम्रो रामेछापमा कलाकार साथीहरू कति हुनुहुन्छ? मैले प्रदेशको गीत लेखेको छु। यदि रामेछापकै कलाकारले म गाउँछु र सङ्गीत भर्छु भन्ने हो भने पहिलो हक म रामेछापको कलाकारलाई दिन्छु त्यो गीत। त्यो आउनुहोस्। तरकारी लाउने, अर्ग्यानिक तरकारी लाउने भण्डार, तपाईँहरू तरकारी खेती धेरै गर्नुहोस्। यही मन्थलीको 1 नम्बर वडा सायद तपाईँले पढ्ने कलेजभन्दा परतिर शिक्षण केन्द्र बन्दैछ। तपाईँको त्यही तल एयरपोर्टभन्दा माथि कभर्ड हल बन्दैछ। मदौको अलि परतिर स्टेडियम बन्दैछ। त्यही परतिर कृषि कलेज चल्दैछ। अनि बाटो कालो पत्रे हुँदैछ। यहाँबाट सालु साँगुटार जानको लागि मदौबाट 8 किलोमिटर पर पुगेपछि सालुको फेरीमा पुगिन्छ। त्यो फेरीमा सुकाजोर रणजोर खोलामा हाल्ने पुल पनि टेन्डर भएको छ। म साथीहरूलाई सुनाउन चाहन्छु, एकापट्टि ठेडी खोला बुङ्गीटार र भलोजोर टेन्डर भएको छ। मन्थलीबाट गाडी चढेर गाल्बा जाने प्रक्रिया अब आउने चैत फाग के अरे असोज कार्तिकमा कालो पत्र भइसक्छ। अनि विकास निर्माण गर्ने भनेको के हो? आज गाउँमा प्राविधिक शिक्षा पढाउँछु भनेर आयो भने हामीले यस गरेका छौँ, चाहे खिम्ती होस्, चाहे मन्थली होस्, चाहे पगरबास होस्, चाहे बाम्ती होस्, सबै कलेजलाई न्यूनतम 15 लाखदेखि 40 लाख रुपियाँ सबै कलेजलाई पैसा हालेका छौँ। प्राविधिक शिक्षा पढाउनेलाई त करोडै हालेका छौँ। अनि विकास निर्माण गर्ने भनेको के?
समृद्ध नेपाल भएन, सुखी नेपाल भएन भनेर कोही कोही साथीहरू कराउनुहुन्छ। सरकारले त बाँस भाँचिसक्यो, रुख भाँचिसक्यो, अब सिन्कै भाँच्दैन भने फेरि नमान्नुहोस्। सिन्का बनाउने बाँसै भाँचेपछि सिन्का जाबो भाँच्दै बाँस भाँच्छ सरकारले, सिन्का भाँचिन हुँदैन। अब सरकारले ठुला ठुला परियोजना मात्रै गर्छ। अब मैले धेरै अरू कुरा बोल्नु छैन। रामेछाप धेरै बजेट आयो, बजेटमा अलिकति लरबर भयो, बिग्रियो होला। म यहाँको प्रशासनलाई सुझाव दिन चाहन्छु, चाहे मेरै दलका मान्छे हुन्, चाहे अर्को दलका मान्छे हुन्, राज्यले दिएको अनुदान, राज्यले दिएको विकास निर्माणमा कसैले तलमाथि गरेको छ भने त्यो मान्छेलाई प्रहरीको कस्टडीमा राख्नुहोस्। म माला लाउन आउनेछु प्रशासनलाई। प्रशासन के हेरेर बस्छ? यो प्रशासनलाई मेरो सुझाव छ। तर प्रशासनलाई अब कसको प्रशासन? राज्यको प्रशासन। मैले सुने यहाँको डिएसपी साहेबले शान्ति सुरक्षा कायम गर्छु, भाँड भैलो हुन दिन्न, ट्यापे बुन्नेलाई थुन्छु, गुन्डागर्दी गर्न दिन्न भनेर का प्रक्रिया अगाडि बढाउनु पर्यो। अनि ठुलै नेताको आडमा बसेर मान्छे भन्छ अरे, गुन्डा भनेको मै हुँ, ट्यापे भने मै हुँ, मान्छे कुट्ने मै हुँ, मलाई थुन्न सक्छस् भनेर त्यसरी सोध्छ अरे। त्यस्तो सोध्ने मान्छेलाई आदरणीय प्रशासन प्रमुख डिएसपी साहेब तपाईँलाई 100 बधाई छ। त्यस्ता खालका ट्यापेलाई भएको त भएको होइन, तपाईँको नियम कानुनले मन्थलीमा हो कि खिम्तीमा हो, डडुवामा हो कि दोहोरोमा हो, थुनेर राख्नुहोस्। तपाईँले डराउने जिन्दगी गए। फेरि मैले सिडिओ साहेबलाई पनि अनुरोध गर्छु, एउटा कुनै नागरिक स्कुल स्कुलमा लुगा बाँड्दै हिँड्छ, झोला बाँड्दै हिँड्छ, जुत्ता बाँड्दै हिँड्छ, अनि अर्को नागरिक गाडी बाँड्दै हिँड्छ। तपाईँले कसैलाई ऋण खानुभएको छ भने बैङ्कमा किस्ता तिर्दाखेरि बैङ्कले सोध्छ यो पैसा कहाँबाट ल्याइस्? किस्ता तिर्दा बैङ्कले सोध्छ, स्रोत नखोलेको सम्पत्ति बैङ्कको किस्ता पनि बुझ्दैन भने यहाँको प्रशासनले के हेरेर बस्छ? गाडी बाँड्ने र पुस्तक बाँड्नेहरूले बाँडेको पैसा स्रोत खुल्नुपर्छ कि पर्दैन? स्रोत खुल्छ भने घर सम्पत्ति बेचेर बाँडे पनि कोही बात छैन। गाडी बेचेर पैसा बाँड्नु केही फरक पर्दैन। लागेको औँठी र सिक्री बेचेर पैसा दिन्छ भने पनि दियोस्, तर लुगाको छापभित्र, किताबको राखेको झोलाभित्र नेपाली कङ्ग्रेसको रुखको स्टिकर टाँसेर त्यो ठाउँमा बेच्दाखेरि के कङ्ग्रेस पार्टीले भन्नु पर्यो यो मैले बाँडे भने? कङ्ग्रेस पार्टीको अध्यक्ष लवश्री नेउपाने बाँड्न सक्नुहुन्न। मैले प्रतिनिधित्व गरेको पार्टीको नेता मेरो पार्टीको अध्यक्षले पैसा बाँड्न सक्नुहुन्न किताब। मेरो पार्टीबाटै निर्वाचित रमेश बस्नेतले त्यसै झोला बाँड्न सक्नुहुन्न। अनि मेरो पार्टीबाट निर्वाचित प्रेमबहादुर तामाङले जुत्ता बाँड्न सक्नुहुन्न। कङ्ग्रेसै पार्टीको प्रमुख रामेछापको नगरपालिकाको प्रमुखले सबै नागरिकलाई गन्जी बाँड्न सक्नुहुन्न, किनभने उहाँहरूसँग बाँड्ने पैसा छैन, बाँड्नु पनि हुन्न, निर्वाचन पनि छैन, व्यवसाय पनि गर्दैन, पसल पनि राख्दैन, होटल चलाउँदैन, जागिर पनि खाँदैन, केही गर्दैन, हेलिकप्टर चढ्दै झोला बाँड्दै के गरी गर्छ? के गरी गर्छ होला सोध्नु होला। अनि भन्छन् मान्छे बाँड्न त के भइगयो नि। अनि कसैले चोरेर 20वटा मोटरसाइकल ल्यायो, 10-10 हजार सित्याइदियो भने नकिन्ने हाल्नुहोस्। बाँड्न सजिलो छ, तर ल्यायो कसरी? अब रामेछापको यहाँ सिडिओ साहेब मैले देखिनँ। म अनुरोध गर्छु, उहाँ एउटा कुशल प्रशासक हो। कसैले सम्पत्ति स्रोत नखुलेको सम्पत्ति बाँड्यो भने, कसैलाई दियो भने शङ्का गर्नु होला र घेरामा राख्नु, तर सिधै कसैले बाँड्न सक्दैन। बाँड्यो भने आफ्नो सम्पत्ति बेचेर बाँड्न सकिन्छ।
यति मात्रै मेरो कुरा हो। अर्को कुरा छ, प्रशासनले हिजो रामेछापको सिडिओले सिन्धुलीको सिडिओलाई फोन गर्न नसक्ने कारण के रहेछ भने सिन्धुलीको प्रशासक चाहिँ फर्स्ट क्लास, रामेछापको चाहिँ एक तह मुनिको सेकेन्ड क्लास भएको हुनाले सिधै फोन गरेर यो के हो भन्न नसक्ने। आज रामेछापको सिडिओ साहेबको दर्जा र सिन्धुलीको सिडिओ साहेबको दर्जा समान भयो। रामेछाप फर्स्ट क्लासमा आएको छ। अनि रामेछापमा आउने चामल चिउरा, नुन मसला, दाल चामल त्यो सिन्धुलीबाट रामेछाप आउँदाखेरि रामेछापलाई ऐया ऐया आचु आचु पारिदिने किन? यहाँको सिडिओ साहेबले डिल गर्नु पर्यो, छलफल गर्नु पर्यो। रामेछापको सिडिओले छलफल नगर्ने हो भने अनि प्रशासनको छलफल कसले गरिदिन्छ? यो बाटोमा जुन दुःख छ, राति आउनुपर्ने, त्यसमाथि अहिले धर्म काँटा राखिएछ अरे कता, धर्म काँटामा जोखिनु पर्ने, अनि रामेछापलाई ऐया आचु पर्दाखेरि चुप लाएर बस्नुपर्ने रामेछापले त्यसो गरे बापत सिन्धुलीको सिडिओ साहेबले स्याबासी पाइँदैन। मैले बुझेको छैन। म कृपया यहाँको सिडिओ साहेबलाई अनुरोध गर्छु, सिन्धुलीको सिडिओ साहेबसँग तत्कालै वार्ता गरेर एउटा निष्कर्ष निकाल्नुहोस्, हामी सहयोग गर्न तयार छौँ। अब एयरपोर्टको कुरा, एयरपोर्टको विस्तार हुँदैछ। यहाँका एयरपोर्ट यो काठमाडौँबाट सबभन्दा नजिक छ, यो सधैँभरि चाहिन्छ र यसलाई व्यवस्थित गर्नको लागि यहाँको नगरले, प्रदेश सरकारले र सङ्घीय सरकारले यहाँहरूले भने बमोजिम के के गर्नुपर्छ हामी गर्न तयार छौँ। यहाँको नगरलाई एयरपोर्टलाई बलियो बनाऊ, एयरपोर्टमा आउने पेसेन्जरलाई सुत्ने बस्ने खाने गुड हस्पिटालिटी यहाँले दिनुपर्छ। यो गरियो भने रामेछापको शान बढ्छ। अनि अहिले भर्खर निर्वाचित केशवजीलाई मैले बाटोमा भन्दा भन्दै एउटा कुरा भनिसकेको छु कि प्राइभेट पब्लिक पार्टनरसिप PPP मोडलको कानुन बागमती प्रदेशले पास गरेको छ, अरू प्रदेशमा पास भएको छैन। प्रदेशले PPPमा जानको लागि 15-20 करोड रुपियाँ छुट्याएको छ। म चाहन्छु तपाईँ मार्फत, तपाईँको संस्था मार्फत त्यो पैसा रामेछापमा आओस्, तपाईँ मार्फत आओस्, तपाईँले नमागिकन आउँदैन। एफएनसिसिआई पनि त्यो कमिटीमा छ, मेरो स्टेरिङ कमिटी, मेरो अध्यक्षतामा। काठमाडौँबाट प्रतिनिधित्व गरी एफएनसिसिआईसँग तपाईँले के लबिङ गर्नु पर्यो भने चुनारमा, कृषिमा, गाई पाल्नेमा के के गर्ने हो त्यो पैसा रामेछापमा ल्याउनको लागि त्यहाँ प्रपोजल पठाउनुहोस् र त्यो पठाउनु तपाईँले गर्नुपर्छ। 20 करोड रुपियाँ तपाईँले पाउनुहुन्छ अहिले, तपाईँले ल्याउनुहोस्। हिजो कानुन थिएन, ल्याउन सकिएन, अहिले कानुन चाहिँ ल्याइन्छ। हिजो म थिइनँ, आएन, अहिले म छु, आएँ। म भनेको नेकपा आयो, पैसा आयो। कुरो त्यसो सक्छ। अनि मान्छे लडेर काँपेको छ अहिले। अब मेरा आदरणीय नेताहरू, अब नामै लिनुपर्दा मैले सधैँभरि आदरणीय गर्छु, रामचन्द्र पौडेल, शेरबहादुर देउपा, माधव नेपाल, पुष्पकमल दाहाल, केपी शर्मा ओली, यो एउटै तहका नेता भन्ने बुझ्छु मैले। राष्ट्रिय तहका नेता, अन्तर्राष्ट्रिय तहका नेता, उहाँहरूलाई नचिन्ने मान्छे छैन। ती नेतालाई कहाँ लाने? रामेछापमा ल्याउँदा कस्तो कार्यक्रममा ल्याउने? नेताहरूले काम नपाएको हो भने भन्नु पर्यो, तर स्रोत नखोलेको सम्पत्तिको झोला बाँड्न कहिले मजुवा आउने, कहिले मन्थली आएर साँचो हस्तान्तरण गर्ने, लाज हुन्छ कि हुँदैन? प्रश्न मैले यहीबाट सोधेँ। अनि प्रशासनलाई नै गाली गर्ने यो युग होइन। कर्मचारीले गाली गरेर यो देश सुध्रिन्छ भन्ने मलाई लाग्दैन।
कर्मचारीहरूलाई हात गाली गरेर होइन, माया गरेर मात्रै, सँगै लिएर मात्रै मुलुक सप्रिन्छ भन्ने कुरा अहिले सबैले बुझ्नुपर्छ। यो देश पार्टीका सदस्यको मात्र होइन, कर्मचारीको पनि देश हो, पत्रकारको पनि देश हो, व्यापारीको पनि देश हो, साराका सारा नेपालीको देश हो। त्यसको नेतृत्वकर्ताको हैसियतले नेकपाको यति बेला सरकार छ। उसले कर्मचारीहरूलाई कसैले गाली गरेको राम्रो मान्दैन, कसैले पनि मान्दैन। अनि मलाई के गर्न सक्छस् भनेर प्रश्न गर्ने होइन। चुनावमा प्रतिस्पर्धा गर्न कुनै समस्या मान्नु पर्दैन। अब चुनावमा गाउँघरमा जाने क्यान्डिडेटले अब घोडा चढ्नु पनि पर्दैन, पैदल हिँड्नु पनि पर्दैन। सायद यही सरकारले कालो पत्र मार्फत गाउँमा गाडी पुर्याउँछ, अनि भोट जति छलफल गरौँला नि, कमी कमजोरी भएको छ भने यही बेला भनिदिउँ। हाम्रो सरकारले कमी कमजोरीलाई महसुस गर्छ। आजै पनि मञ्चमा सरकारले यसो गर्दै हुन्थ्यो भन्ने भन्नुभएको छ वक्ताहरूले, म त्यसलाई मनन गर्छु। स्थानीय सरकारमा मानिसहरू हामी जो छौँ, हामीले भनेकै छौँ, खल्ती भएको लुगा लाउँदैनौँ, एउटा ऐना बोकेर हिँड्छौँ। हिजो म कस्तो थिएँ, आज म पदमा पुगेपछि कस्तो भएको छु हेर्ने ऐना हामी आफैले बोकेका छौँ। हाम्रा खल्तीमा कुनै कमिसनका चिजहरू चिटहरू हाम्रो खल्तीमा भेट्नुभयो भने पद मात्र होइन, फाँसीको तखतामा अड्किन पनि हामी तयार छौँ। त्यसको प्रतिस्पर्धा निख्रेर आउनको लागि म सबै दललाई चुनौती दिन चाहन्छु, आउनुहोस्। अहिले कृषिको लागि अनुदान अघि बोल्ने वक्ताले बोल्नुभयो, केही आएन, के के आयो? आज खिम्तीको जलविद्युत डलरमा ऋण तिर्नुपर्ने कसले बनाए? कसैलाई सम्झना छ? आज खिम्तीको विद्युत डलरमा भुक्तानी गर्नुपर्छ। रामेश्वरको प्रतिनिधि को थिए? ऊर्जा मन्त्री को हुनुहुन्थ्यो? अनि उसैको प्रतिनिधिले यो भएन। पानी, बाटो, विद्युत, यो खोला पहिले पनि थिए। रमेशजीलाई याद छ, हामी निर्वाचित हुँदा रामेछापमा बिजुली बल्दै थियो। हामी लालटिनको भरमा यहाँ बसेका थियौँ। धेरै पुराना कर्मचारीहरूलाई पनि थाहा छ, जनतालाई थाहा छँदैछ। योजना थिएन सडकको, कुनै सडकको योजना थिएन। खुर्कोटमा मोटर आएको थिएन। पहिलो बैठकले मन्थली खुर्कोटको बाटो भने हामी दुई भाइ जिउँदैछौँ। जगन्नाथजी जिउँदै हुनुहुन्छ, तारानिधि सुवेदी जिउँदै हुनुहुन्छ, कृष्णबहादुर थापा जिउँदै हुनुहुन्छ। त्यो बाटो आज मोटर चलाएर सर साथीभाइ आउनुहुन्छ। दूरदृष्टि राखेर हामीले योजना बनायौँ, दूरदृष्टि राखेर। त्यति बेला एक नम्बरमा पैसा हालो, दुई नम्बरमा पैसा हालो भन्ने विवाद थिएन। हिजो खिम्तीबाट मन्थली ल्याउँदा, कालो पत्रे आउँदा पारिपट्टि जाने पुलै थिएन। दुई नम्बरमा पैसा बढी कि एक नम्बरमा बढी, हामीले तुलो चोखेन। आज काहीँ काहीँ सुनिन्छ अरे पैसा जति उता लगो पारिपट्टि लगो, यता ल्याएन भन्ने सुनिन्छ। चालु वर्षको बजेट खाता हेर्नुहोला, यदि मन्थली सदरमुकामको बजेटलाई जोड्दा अलि बढी देखिन्छ। मन्थली सदरमुकाम सबैको त्यो जोडेर हिँड्यो भने तलमाथि पर्दैन। यदि म मन्त्रीको नातोले म तेह्रै जिल्ला हेर्छु, निर्वाचित भएको भूगोल चाहिँ मेरो पारी हो, यो पनि हो। तर जता पोखरीमा केबुल कार हान्नुपर्छ भनेर प्रस्ताव गर्ने पनि त मै हो। त्यसैले सानातिना कुरामा अल्मलिएर केही खेती राजनीति खेती नपाएर कहिले बजेट बोलिदिएछ, बजेट त आएछ तर खै कार्यान्वयन होला र आश मरेको होइन, आश जगाउनुपर्छ। निदाएकोलाई बिउजाउनुहोस्, बिउजोकोलाई उठाउनुहोस्, उठेकोलाई हिँडाउनुहोस्, हिँडेकोलाई कुदाउनुहोस्, कुदेकोलाई उडाउनुहोस्। हामी त त्यही सिद्धान्त हो। निराश गरेर अब रामेछापमा केही हुन्न, मुलुकमा केही हुन्न भनेर एउटा मरेका सपनाहरूलाई बिउजाएर नेकपाको झन्डा मार्फत यो मुलुकको परिवर्तन गर्दै समाजवादको बाटोमा जाने हामीले नक्सा कोरेका छौँ। तपाईँहरूको साथमा एउटा व्यक्ति मर्न सक्छ, एउटा व्यक्ति हराउन सक्छ, तर यो झन्डा र पार्टी कहिले पनि हराउँदैन, एउटा न एउटाले बोकेर हिँड्छ। त्यसैले आफू टेकेको धरती, आफ्नो बानी बेहोरा, आफूसँग गर्ने प्रतिस्पर्धा गर्ने क्षमतालाई विकास गर्नुको साटो नयाँ नौला टुक्के कुरा गरेर आफ्नो रोटी पाक्न सक्ने सम्भावना छैन। अब हिजोको रामेछाप र आजको रामेछापमा धेरै फरक छ। अर्कोचोटि त नेटबाट भोट माग्छ, घरमा बसी बसी भोट हाल्छ। अहिले बिजुलीको पैसा तिर्नु घरबाटै हुन्छ। अब दुईटा चुनावपछि रामेछापमा पनि घरै बसी बसी भोट, लाइन लाग्नु पनि पर्दैन। त्यो नेकपाको बाटो हो, राजमार्ग। यो राजमार्ग अरू दलसँग छ सायद छैन। भन्ने के भने अब हामी आउँछौँ, आउन त आउने, आउने समस्या खाने बिदाउने। त यो अहिले चाहिँ गर्नुभएको छ। अलिक बढी कर्मचारी, विशेष गरी सुरक्षाका साथीहरूले अलिक बढी होस गर्नु पर्यो, होस गर्नु पर्यो। कोही हैसियत नभएको मान्छेले र हैसियत भएकै मान्छे जोसुकै होस्, अनावश्यक प्रशासनका मान्छेलाई गाली गर्न पाइँदैन, हामीलाई पनि पाइँदैन। अनि प्रशासनका मान्छेले पनि स्रोत नखुलेको सम्पत्ति बाँडेर पार्टी प्रभावित पार्न पाइँदैन। हामी केटाकेटीमा पासो थाप्थ्यौँ, ख्याल गर्नुभएको छ? आँगनको बिचमा अलिकति च्याख्ला हाल्ने, मकै हाल्ने, डोको काम्रोपट्टि डोरीले बाँधेर मूल दैलोको पालबाट छिराएर हेर्ने, जब साह्रो पस्छ अनि डोरी फक्क छोडिदिएपछि साह्रो डोकाभित्र। आज त डोकाभित्र साह्रो पस्छ भनेर गाडीको साँचो बोकेर आएछन् ठाउँ ठाउँमा। यो तपाईँ बिरामी हुँदा बोक्ने, बिरामी हुँदा बोक्ने होइन, जीवित हुँदै फापरको पिठो खुवाउने, चामल खुवाउने, दुध खुवाउने पो जाति त। बिरामी हुँदा सरी बोकेर जा भन्ने साँचो दिन किन नेता आउनुभएको? यो मैले बुझेको छैन। अनि पासो थापेर केटाकेटीलाई झोला बाँडेर आगामी चुनावमा जितौँला भनेर कुनै खर्च गर्नु छ भने त्यो खर्चको औँठी बनाएर आफै लाउनुहोस्। चुनावमा दुःखै गर्नु पर्दैन, दुःख एक गर्नु पर्दैन, दुई गर्नु पर्दैन, तिन गर्नु पर्दैन, त्यो बाँडेर चुनाव आउँदै आउँदैन। चुनाव आउँथ्यो भने विगतका चुनावमा पैसावालासँग चुनाव लडेको जिन्दगी नेकपाका धेरै कार्यकर्तासँग अनुभव छ, धेरै कार्यकर्तासँग अनुभव छ। पैसावाला पैसावाला माडवारीवालासँग चुनाव लड्ने पार्टी नेकपा हो। चाहे मेरो अध्यक्ष प्रचण्डले चितवनमा चुनाव लड्दा होस्, चाहे श्याम श्रेष्ठले रामेछापमा चुनाव लड्दा होस्, चाहे कैलाश ढुङ्गालले लड्दा होस्, चाहे रमेश बस्नेतले होस्, चाहे नारायण दासले होस्, कुनैसँग पनि पैसा ठुलो छ कि गाडीको साँचो ल्याएको छ कि भनेर हामीले हिचकेर हिँड्नुपर्ने अवस्था छैन। हिजो त थिएन, आज के हुन्छ? रामेछाप एक ढिक्का छ, एउटा बाटोमा हिँड्छ। रामेछापले दुईटा बाटो टेक्दैन। छद्मीहरूको कुरा बुझेको छ, छद्मी भाषाले, छद्मी लुगाले, छद्मी बोली व्यवहारले अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब त्यो बाटो हिँड्छन् जस्तो मलाई लाग्दैन। र यो महोत्सवले धेरै कुरा बताइदियो। यो महोत्सवले समृद्ध रामेछाप बनाउने बाटो राम्रो बनाइदिएको छ। नाचेका छन्, खुसी छन्। अब अर्कोचोटिको यो मेलामा आउँदा रामेछापको किबी, रामेछापको अलैँची, रामेछापको सिस्नुको धुलो, रामेछापको जुनार, रामेछापको च्याउ, रामेछापको छुर्पी, रामेछापको चिज यी सटलमा हुनुपर्छ। अहिले छ भने हेर्न पाएको छैन मैले, अहिले छ भने धेरै धेरै धन्यवाद, छैन भने फेरि ल्याउनुहोस्। म घिमिरेजीलाई अनुरोध गर्छु, तपाईँको यो कार्यकाल समृद्धिमा बितोस्। तपाईँ एक्लै हुनु पर्दैन, हामी छौँ, हामी छौँ। तपाईँले 20 करोड रुपियाँ, अहिले मैले बोलेँ 20, 25, 30 करोड छ प्रदेशमा, त्यो पैसा ल्याउनको लागि तपाईँले तुरुन्तै आफ्नो अभियान चाल्नुहोस्। त्यसपछि के होला? विकास होला। अब मन्थलीबाट गाल्पा जानको लागि कालो पत्रेको जिम्मा लिनुभएका ठेकदार साहबलाई मैले देखिरहेको छु, हाम्रो थापाजी हात बाँधेर बस्नु भएको छ। असोज कार्तिकभित्र तपाईँको जिम्माको कालो पत्रे हुन्छ? हुन्छ, हुनुपर्छ। हामीले त्यो चिज देखाउँछौँ। अब मुगिटार र भोलोजोरको बिचको ठेरी खोलामा पुलको टेन्डर भएको छ, त्यहाँ पनि पक्की पुल बन्छ। अर्को कुरा थपिदिन्छु तपाईँलाई, हल्देको आसपासमा पनि पक्की पुल बनाउँछौँ हामी। अनि चुनाव हुन्छ, अनि चुनावमा आउला। हाम्रो दल यो सरकार सधैँभरि होइन, आवधिक चुनाव संविधानले तोके बमोजिमको चुनावमा भाग लिन्छ, प्रतिस्पर्धा गर्छ, मै हुँ भन्ने सँग चुनाव लड्छ, जनताले पत्याएछन् भने फेरि सास गर्छ, जनताले पत्याएछन् भने फेरि तल बस्छ, फेरि सुकुलमा बस्छ, अप्ठ्यारो मान्दैन। यो पावर नेकपाले हामीलाई दिएको छ, तपाईँहरूले हामीलाई दिनुभएको छ। त्यो पावरलाई प्रयोग संविधान बमोजिम, नियम कानुन बमोजिम, अन्तर्राष्ट्रिय नियम कानुन बमोजिम, नेपाल सरकारले टेक्ने पाइला बमोजिम एउटै कुरा हो, सही नीति सही विचार, राष्ट्रको हितको लागि नेकपाको सरकार। अनि महिला, विद्यार्थी, युवा, बुद्धिजीवी, व्यापारी सबै एउटै बाटोमा, एउटै धावन मार्गमा हामी छौँ। किन छौँ भने हाम्रो लक्ष्य समाजवाद, समाजवादको बाटो कोर्दैछौँ। कसैले साँचो र झोला बाँड्दैमा समाजवादको यात्रा रोकिन्न। रोक्छ को? तपाईँलाई याद छ नि, माकुराले ठुल्ठुलो जालो लाउँछ, त्यो जालोमा को पर्छ? फट्याङ्ग्रा, किरा, झुसुले अड्किन्छन्। चरा उडेर गयो भने के हुन्छ? उड्ने चरा त्यहाँबाट गयो भने माकुराको जालोले चरालाई छेक्न सक्छ र? नेकपा त्यो चरा हो, कुनै पनि जालोसँग लरबरियो, त्यहाँ लरबरिने किरा फट्याङ्ग्रा हुन्। कुनै जनता किरा फट्याङ्ग्रा हुन तयार हुनुहुन्छ? माकुराको जालोमा उजिरी अझै दिने झुसिले हुन कोही तयार छ? नेकपा त चरा हो, त उड्दिन्छ त्यहाँबाट। त्यसैले झुसिले किरा जनतालाई नसम्झ, जाली बनाएर मान्छेलाई कब्जा गर्छु भन्ने सपना कसैले नबना। अहिले सबैलाई खुट्टा टेकौँ, सबैको खुट्टा बलियो होस्। अहिले सानो बजेट गुम्बामा हेर्न गएँ, गुम्बामा पर्खाल लाग्दैछ प्रदेश सरकारले पठाएको पैसाले। वृद्धाश्रममा रङ्गरोगन हुँदैछ प्रदेशको पैसाले। पत्रकार महासङ्घलाई 10 लाख रुपियाँ भर्खर दिएको छ, उसले पनि काम गर्दैछ। रामेछापका पत्रकार, रामेछापको धर्म संस्कृति मान्ने मानिसहरू, रामेछापका विकास प्रेमी नागरिकहरू, पानी खान नपाएका नागरिकहरूलाई यो सरकारले कुनै बाँकी राख्दैन, कुनै चिज पुरा गर्न सक्दैन, सबै कुरा पुरा गर्छ। अनि यो चिज गर्दा गर्दै कसैले मोही माग्ने, ढुङ्ग्रो लुकाउने यो सिद्धान्त पुरानो छ। अब मोही पनि नमाग्ने, ढुङ्ग्रो पनि नलुकाउने, मोही पनि माग्ने, ढुङ्ग्रो पनि देखाउने। अब ढुङ्ग्रो पछाडि मोही अगाडि हुन सक्दैन। हामी स्पष्ट सही नीति सही विचार, आगामी दिन नेकपाको सरकार। फेरि मोही माग्ने ढुङ्ग्रो लुकाउने कुरा कसैले नगरौँ। खल्तीमा धेरै गोजी भएको खल्ती भएको लुगा नलाऊ। एउटा ऐना मैले पनि भनेको, मेरा साथीहरूलाई पनि भनेको, एउटा ऐना सधैँ बोकौँ, म हिजो कस्तो थिएँ आज कस्तो भएँ, यो भन्ने कोही तयार छ? अरू दल कुनै दल तयार छ? म प्रश्न गर्न चाहन्छु। एउटै दल हो जनतासँग समर्पित, युग बदल्ने आँट बोकेको, नेपाल उचाल्ने आँट बोकेको, नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली, अब नेपाल चिन्ने भनेको सगरमाथा र गौतम बुद्धले मात्र होइन, अब नेपाल चिन्ने क्रिकेटबाट चिन्ने हो, टिभीबाट चिन्ने हो, जुनारबाट चिन्ने हो। संसारको समृद्ध देश कुन हो भन्दा नेपालबाट चिनाउने जिम्मा अभिभारा नेकपाले बोकेको हुँदा त्यस अनुसारको गतिविधि अगाडि बढ्न बजेटिङ गर्न म सबै साथीहरूलाई अनुरोध गर्दै यसमा आयोजना गर्ने रामेछाप उद्योग वाणिज्य सङ्घ, रामेछाप नगरपालिका, मन्थली नगरपालिका, मेरो प्यारो भाइ सोनु रोका को उसको संस्थालाई मुरी मुरी धन्यवाद दिन चाहन्छु र अहिलेको यो अभियानलाई पर्यटन मन्त्रालय मार्फत मैले पनि 5 लाख रुपियाँ मागिदिएको छु। 5 लाख, खोइ ताली पिटेर कि 6 लाख भन्ने ताली पिट्नु थोरै हो, अर्कोचोटि गर्दा 10 लाख हाल्ने उसलाई। मैले मेरो प्यारो भाइ भतिजो रमेश ढुङ्गेल यहाँ हुनुहुन्छ हुन्न थाहा छैन, पत्रकार एउटा भेलामा भने अलिअलि पत्रकारलाई सहयोग गर्छु भने मैले कति गर्नुहुन्छ बा तै भन्न, जति भन्छस् त्यति हाल्छु भने मलाई अप्ठ्यारो पर्यो, कति भनिदियो भनिदियो। अनि उसले 10 लाख भन्यो, मैले हुन्छ भने, अनि किन 10 माने 20 भए हुन्थ्यो नि भने साथीहरूले 10 भनेको ठाउँमा 2 दिन्छन् होला बाह्र भनेर भनेको 10 पो दिएका थिएँ, 20 भन्नु पर्ने रहेछ भनेको थिएँ। त्यसैले मैले भन्दा अब कति माग्छौ भन्दा कम्तीमा 20 भन्दा बढी, 20 लाखभन्दा बढी नमाग्नुहोस्, 20 लाख माग्नुहोस्, म 20 लाख पाउँछु। तर अहिलेको माग 5 लाखको घेरोमा रहेछ, म त्यो 5 लाख पुर्याउँछु। रमेश ढुङ्गेलले अर्को वर्ष कति लाख माग्नुहुन्छ उनकै मुख यहाँ छैन त रमेश, के रहेछ यो रमेश सिपालु छ मान्छे, पत्रकारिता मिठो लेख्छ। अब मैले ढुङ्गेल भनेर लेख्छ भने भाइ भतिजो भनेर भने नि फेरि, नत्र म टिका भट्टलाई भनिहाल्थेँ। अब यो भाइ भतिजो छ, कसैलाई त भन्नु भने हाम्रो पार्टीमा कारवाही छैन, त्यही भन्नु पाइन्छ, त भन्न नि पाइँदैन। अब छोराछोरीलाई त पाइन्छ कि भन्ने हुनाले रमेश बाबु ढुङ्गेल जसको नेतृत्वमा पत्रकार महासङ्घ छ, अलि क्षमताको विकास गरोस् भनेर हेटौँडा पनि यसलाई भने सैलुङ जा सैलुङ आइज 10,000 तिर्ने मान्छे थुप्रो रहेछ। मलाई केही गरी अफर आएको, म थरेर कापिसकेको थिएँ, 10,000 बोकेर आएकै छैन, यहाँ त उड्ने मान्छे भएछ भने। अब मेरो रमेश लगे आफ्नो व्यावसायिक क्षमतालाई विकास गर्नुहोस्। तपाईँको व्यवसायमा, पत्रकारिताको व्यवसायमा केही कमी रह्यो भने तपाईँको आदरणीय दाजुलाई भन्नुहोस्, म पुरा गर्छु। तर पत्रकार पत्रकार जस्तो भएर आउनुभयो भने 5 लाख 10 लाखको कुरा छैन साथी, करोडै हुनसक्छ। अब पत्रकारलाई भन्यो भने तपाईँलाई चित्त दुखो, किसानलाई आएर पनि हाल्छु, किसानले दिए पनि हाल्छु। त्यसैले सरकारसँग पैसा छ, हिजो पनि थियो, हिजो जनताको विश्वास भएन सरकारलाई, यो पैसा आज केपी ओली आएर मात्रै छापेको होइन। लस पनि घिमिरेज्यू मन्त्री हुँदा पनि नेपालमा पैसा थियो। नवराज हुँदा स्कुलमा जस्ता पाता हालेको कुरो त मेरो आदरणीय सम्झीज्यूले बताउनु, जस्ता पाता हालियो। अहिले त ढलाइ भइसक्यो, ढलाइ, जस्ता पाता कोही लिँदैन। के चिज गर्ने हो त्यो गरौँ। नेकपासँग पैसा छ।